आज म तपाईलाई एउटा यस्तो शक्तिबारे बताउँदैछु जसले गरिबलाई करोडपति बनाउँछ, अन्धकारमा फसेकालाई उज्यालो देखाउँछ र कमजोर राष्ट्रलाई समृद्धि बनाउँछ। त्यो शक्ति हो शिक्षा। शिक्षा केवल किताब होइन, यो सोच बदल्ने क्रान्ति हो। शिक्षा केवल प्रमाणपत्र होइन, यो भविष्य बनाउने अस्त्र हो। र शिक्षा केवल जागिरको लागि होइन, यो आत्मसम्मानको लागि हो। Education is not just a right, it's your only way out of limitation. आजको दिनमा तपाईँ जहाँ हुनुहुन्छ, त्यो तपाईँको अवस्था हो, तर तपाईँ भोलि कहाँसम्म पुग्ने, त्यो तपाईँको शिक्षाले तय गर्छ। अनि त्यही शिक्षा तपाईँको जीवनको सबैभन्दा बलियो हतियार बनिदिन्छ। जहाँ शिक्षा हुन्छ, त्यहाँ सोच बदलिन्छ। सोच बदलिँदा समाज बदलिन्छ र जब समाज बदलिन्छ, त्यही बाटो राष्ट्र समृद्धिको दिशामा हिँड्न थाल्छ। त्यसैले शिक्षा नै हो राष्ट्र निर्माणको मेरुदण्ड। याद राख्नुहोस्, राष्ट्र समृद्धि अस्त्रले होइन, अक्षरले तय गर्छ। शिक्षाले तपाईँलाई सेल्फ रिलायन्ट बनाउँछ। जब तपाईँसँग नलेज हुन्छ, तब तपाईँ कसैको भर पर्नु पर्दैन। कल्पना गर्नुहोस्, एक अशिक्षित किसान र एक शिक्षित किसान, दुवैको मेहनत एउटै हो, तर शिक्षित किसानले मौसम अनुसार टेक्नोलोजी प्रयोग गर्छ, बजार मूल्य बुझ्छ अनि आफ्नो मेहनतबाट बढी फाइदा कमाउँछ। शिक्षा बिना सोच शरीर बिना आत्मा जस्तै हो। विद्या गहना रूपेण शोभते, ज्ञान नै सबैभन्दा ठुलो गहना हो। शिक्षा छैन भने तपाईँ बाध्यतामा बाँच्नुहुन्छ। शिक्षा छ भने तपाईँको अगाडि विकल्प हुन्छन्। जसको हातमा ज्ञान छ, उसको अगाडि संसार झुक्छ। याद राख्नुहोस्, जहाँ शिक्षा छैन, त्यहाँ निर्णय छैन र जहाँ निर्णय छैन, त्यहाँ भविष्य छैन। धन गुम्यो भने फेरि कमाउन सकिन्छ, मान गुम्यो भने फेरि कमाउन सकिन्छ, तर शिक्षा गुम्यो भने सबै थोक गुम्छ। शिक्षा नै हो जुन तपाईँको माइन्डमा हुन्छ, जसलाई न कसैले लुट्न सक्छ, न कसैले खोस्न सक्छ, न त कसैले चोर्न सक्छ। It is the only asset that grows when you give it away. शिक्षा त्यो चिज हो जसलाई तपाईँले जति बाँड्नुहुन्छ, त्यो त्यति बढ्छ। शिक्षा नै हो जसले सपना देख्न मात्र होइन, त्यो सपना पुरा गर्न सक्ने हिम्मत दिन्छ। शिक्षाको शक्ति भन्नाले यस्तो सामर्थ्य बुझिन्छ जसले सोच बदल्छ, चेतना बढाउँछ र मानिसलाई आफैमाथि विश्वास गर्न सिकाउँछ। शिक्षा केवल रोजगारीका लागि होइन, यो हो स्वाभिमानका लागि, स्वतन्त्र निर्णयको लागि र समृद्धि जीवनको लागि। Education doesn't just change lives, it creates leaders, innovators and revolutionaries. शिक्षाको शक्ति तलवारको धारभन्दा तेज हुन्छ। यसले युद्ध त जित्दैन, तर भविष्य भने अवश्य जित्छ। हामीले जीवनमा धेरै कुरा गुमाउन सक्छौँ, वेल्थ, इम्प्लोइमेन्ट, अपर्च्युनिटी, तर यदि हामीसँग शिक्षा छ भने हामीले ती सबै कुरा फेरि फिर्ता ल्याउन सक्छौँ। Education is the only asset जुन कहिले हराउँदैन। फरक कुरा के हो भने गाडी बिग्रियो भने मिस्त्री चाहिन्छ, तर समाज बिग्रियो भने शिक्षक चाहिन्छ। शिक्षा नै हो जसले कसैलाई मजदुर परिवारबाट आइएएस र आइपिएस बनाउँछ। शिक्षा नै हो जसले कसैलाई तिरस्कृतबाट राष्ट्रपति बनाउँछ। शिक्षा नै हो जसले एउटा पिछडिएको सानो गाउँको बालकलाई संसार सामु चिनाउँछ। एपिजे अब्दुल कलामलाई हेर्नु, एउटा पेपर बेच्ने बालक जो शिक्षाको कारण आज मिसाइल म्यान बने। कुलमान घिसिङ, सानो गाउँको होनहार छात्र जसले देशको अन्धकार हटायो। Education doesn't teach you what to think, it teaches you how to think. आज हामीले शिक्षालाई केवल डिग्री र मार्कसिटमा सीमित गरेका छौँ, तर वास्तविक शिक्षा त्यो हो जसले तपाईँको सोच बदल्छ र जसले तपाईँलाई किन भन्ने प्रश्न गर्न सिकाउँछ। यदि शिक्षा नहुने हो भने मानिस भावनामा बाँच्छ, तर्कमा होइन। समाज अन्धविश्वासमा डुब्छ र राष्ट्रले प्रगति होइन, पछाडि फर्कने यात्रा गर्छ। शिक्षा नभएर कयौँ देश पछाडि परे। शिक्षाले नै जापान जस्ता साना देशहरूलाई विश्वकै शक्तिशाली राष्ट्र बनायो। एउटा शिक्षित दिमागले बुलेट होइन, विचार ल्याउँछ, जुन विचारले संसार बदल्न सक्छ। त्यसैले शिक्षालाई बोझ नठानौँ, यो वरदान हो। शिक्षालाई केवल जागिरको साँचो नठानौँ, यो जीवनको आधार हो। शिक्षालाई ढिलो नगरौँ, किनकि अज्ञानताले समाजको ढोका बन्द गर्छ। हामीले हार देख्यौँ, हामीले निराशा भोग्यौँ, तर हामीले शिक्षा छोडेनौँ, किनभने हामीलाई थाहा छ, जहाँ शिक्षा छ त्यहाँ उज्यालो छ, जहाँ शिक्षा छ त्यहाँ सम्भावना छ र जहाँ शिक्षा छ त्यहाँ परिवर्तन अवश्य हुन्छ। शिक्षा हाम्रो अस्त्र हो, ज्ञान हाम्रो हिम्मत हो र चेतना नै हाम्रो विजयको आवाज हो, भोइस अफ भिक्टरी।
आज हामी पढिरहेका छौँ, तर भोलि हामी इतिहास लेख्नेछौँ। आज हामी अभ्यास गर्दैछौँ, तर भोलि हामी परिवर्तन गर्नेछौँ। आज हामी मौन छौँ, तर भोलि हाम्रो आवाज शक्तिशाली हुनेछ। शिक्षा त्यस्तो बत्ती हो जसले तपाईँको जीवनलाई मात्र होइन, सारा समाजलाई उज्यालो दिन्छ। यो त्यो हतियार हो जसले गरिबीलाई हराउँछ र अज्ञानतालाई हटाउँछ र आत्मविश्वासलाई जन्माउँछ। यदि तपाईँ साँच्चै सफल हुन चाहनुहुन्छ भने धन होइन, ज्ञान कमाउन सुरु गर्नुहोस्, किनकि धन हराउन सक्छ, तर शिक्षा सधैँ तपाईँसँग रहिरहन्छ। तपाईँको सफलता तपाईँको सोचमा छ र तपाईँको सोच तपाईँको शिक्षामा भर पर्छ। त्यसैले पढ्नु, बढ्नु र समाजलाई सही मार्ग देखाउनु, किनकि तपाईँ जन्मिएको केवल बाँच्न होइन, इतिहास लेख्न हो। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यो केवल आवाज होइन, यो साहसको गरगराहट हो। यहाँ बोलिन्छ सपनाको भाषा, सङ्घर्षको कथा र विजयको आवाज। Welcome to the movement, welcome to the mission. यो हो भोइस अफ भिक्टरी।